चाहिँ यो रसको घर हो, यसलाई पान गर। कसरी पान गर्ने भन्दा मुखबाट पान गर्ने होइन सज्जन, यसलाई चाहिँ कान रूपी धुनाबाट पान गर्ने हो। कथा जसरी अहिले मैले कथा भनिरहेको छु, हजुरले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, यसलाई सुन्नुहोस्, कानबाट अन्तर्हृदयभित्र पुर्याउनुहोस्। अनि मुहुरहो रसिका भुवि भावुका, हे रसिकजन हे भावुकजन, दुईजनालाई बोलाउनु भयो वेदव्यास। दुईजना यस्तो मेरा भक्त भए हुन्छ जो भागवतको कथामा रसिक बनोस्। प्रसङ्ग कहाँ पुग्दैछ, कहाँ चल्दैछ, निरन्तर रूपमा जसले सुनिरहन्छ, जो भावुक बन्छ भगवानको कथामा, रसिका भुवि भावुका, दुवैजनालाई बोलाउनु भयो। सज्जन, यति मिठो कथा छ, यति पावन कथा छ यो भागवत, जसलाई निरन्तर रूपमा वाचन गर्दै गर्दै अनन्तकालसम्म वाचन गर्दा पनि यसको अन्त्य कहिले पनि छैन। यो कथाको अन्त्य कहिले पनि छैन, अन्त्य कहिले हुँदैन। हरि अनन्त हरि कथा अनन्त, हरि अनन्त हुनुहुन्छ, हरि कथा पनि अनन्त छ। जसरी गङ्गा नदी जसरी बगिराख्नु भएको छ निरन्तर रूपमा, त्यसरी नै यो कथा पनि निरन्तर बगिरहन्छ सज्जन। नैमिषे निमिष क्षेत्रे ऋषय शौनकादय सत्रम स्वर्गाय लोकाय सहस्र सममासत। नैमिषारण्यको पावन भूमिमा शौनक आदि गरेका 88,000 ऋषिहरू नित्य कर्ममा प्रवृत्ति भएर बसिराख्नु भएको थियो। एक दिन चल्ने यज्ञ होइन, हजार वर्षसम्म चल्ने यज्ञ निरन्तर रूपमा चलिरहेको थियो। त्यही समयमा उताबाट सुतजी आउनुभयो सज्जन, उताबाट सुतजी आउनुभयो, उच्च आसनमा राखियो, सबैले नमन गरिदिनु भयो, सबैले नमन गर्नुभयो। किनकि आफूभन्दा ठुला कोही व्यक्ति आउनुहुन्छ भने उच्च आसनमा राखेर नमन गर्नुपर्छ। यो हाम्रो संस्कारले सिकाउँछ सज्जन। हामी कथा मात्र होइन, यहाँबाट संस्कारका बीजारोपण पनि गर्छौँ। तपाईँले तपाईँको सन्तानलाई आज धर्मको विषयमा, धर्मको मर्मको विषयमा, नैतिक शिक्षाको विषयमा ज्ञान दिनु भएन भने भोलिका दिनमा ती नानीहरूले तपाईँहरूलाई मान्ने छैनन्। त्यस कारणले गर्दा त्यो शिक्षा आज समाजमा आवश्यकता छ। उच्च आसनमा राख्नुभयो र अनेक प्रकारका प्रश्न गर्नुभयो। तया खलु पुराणानि सेतिहासानि चानग, हे अनग, हजुर पापबाट पर हुनुहुन्छ, हजुरलाई त सबै पुराणहरू पनि ज्ञान छ, ज्ञाता हुनुहुन्छ। आख्यात्यान्यापिधीतानि धर्मशास्त्राणि यान्युत, हजुरले धर्मशास्त्रलाई यस्तो वाचन गर्नुहोस् कि हाम्रा कानहरू पनि रसायमान हुन्। हे प्रभु, अनेक प्रकारका प्रश्नहरू गर्नुभयो। त्यति गरिसकेपछि यहाँ छवटा प्रश्नहरू शौनक आदि ऋषिहरूले छवटा प्रश्न गरे। के के? किं श्रेय शास्त्र सारक सवतार प्रयोजनम किं कर्म केवतारस्य धर्मकं शरणं गता। किं श्रेय, मानवको कल्याण कसरी हुन्छ? आज हामी मानव कल्याणको पछि लागेका छौँ, हाम्रो कल्याण कसरी हुन्छ? किं श्रेय त्यति मात्र होइन, शास्त्र सारक, शास्त्रको सार के हो? अनि किं श्रेय शास्त्र सारक सवतार प्रयोजन, भगवानले अवतार लिनु भएको प्रयोजन के हो? सवतार प्रयोजनम। किं कर्म, भगवानले के कर्म गर्नुभयो? के अवतारस्य, भगवानका कति अवतार भए? र धर्मकम शरणम गत, अन्तिममा धर्म कसको शरणमा गए त? यो कथा श्रवण गर्नुहोस् हे प्रभु भनेर यहाँ शौनक आदि गरेका 88,000 ऋषिहरूले प्रश्न गर्नुभयो सज्जन। हेर्नुहोस् त, कोही विद्वान व्यक्ति आउँदाखेरि यस्ता खालका प्रश्नहरू आओस्, यस्ता खालका प्रश्नहरू सोध्न पाइयोस् र ज्ञान लिन पाइयोस्, त्यो खालको हामीले एउटा परिपाटी बसाउनु पर्ने हुन्छ समाजमा। आज ती शौनक आदि ऋषिहरूले प्रश्न गर्दा अब ती प्रश्नको उत्तर दिनको लागि तयार बन्नुभयो। तर सबैभन्दा पहिला म आफ्नो गुरुको वन्दना गर्दछु, गुरुको नमन गर्दछु भनेर गुरुको वन्दना गर्न लाग्नुभयो। यम प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहका तर आजुहावा पुत्रेति तन्मयतया तरवो विनेदोस् तम सर्वभूत हृदयं मुनिमानतोस्मि। जसको जन्म हुन साथ वनतर्फ जानुभयो, प्रव्रजन्त बन्नुभयो अनि आफ्ना पुत्रलाई पुत्र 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 भनेर कुद्नुभयो। वेदव्यास जब जंगलमा पुग्नुभयो उहाँको आवाजको प्रतिध्वनि भयो, पुत्र भन्दा पुत्र पुत्र भन्ने आवाज आयो। ओहो, त्यतिखेर उहाँले विचार गर्नुभयो यी मेरा मात्रै छोरा होइन रहेछन्, सर्वभूत हृदय भएका परमात्मा हुनुहुँदो रहेछ। तम सर्वभूत हृदयम मुनिमानतोस्मि, त्यस्ता सर्वभूत हृदय भएका मुनिलाई नतोस्मि नमस्कार गर्दछु भन्नुभयो। र नारायण सरस्वती भगवती मातालाई नमन गर्नुभएर छवटा प्रश्नको एक एक उत्तर दिन लाग्नुभयो। सज्जन हेर्नुहोस्, अब सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्। किङ श्रेय, मानवको कल्याण कसरी हुन्छ त? कृष्ण भक्ति परम श्रेय। भगवानको गाथालाई सुन्नुहोस्, भगवानको कथालाई सुन्नुहोस्, त्यसबाट सार तत्त्व तपाईँले पाउनुहुन्छ। कुनै पनि कथालाई सुनेपछि त्यसको सार तत्त्व के हो भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। किङ श्रेय अनि शास्त्र सारक, शास्त्रको सार के हो? जसरी दुधको सार के हो भन्दा दुधको सार, जसरी दुधको सार के हो भन्दा घिउ हो। दुधलाई तताएर जमाएर अनि मोही पारिसकेपछि त्यहाँबाट घिउको डल्लो निक्लिन्छ, त्यसलाई तताउनुहोस्, आहा कति मिठो, दुधभन्दा पनि मिठो घिउ, दुधको सार घिउ। अब उखुको सार के हो भन्दा उखुको सार भनेको चिनी हो, सक्कर हो। हो त्यस्तै शास्त्र सारक, शास्त्रको सार के हो त भन्दा शास्त्रको सार भनेको 18 पुराणमा वेदव्यासले दुईटै कुरा गर्नुभयो सज्जन। परोपकाराय पुण्याय पापाय परपीडनम। अरूको हित गर तिमीलाई पुण्य मिल्छ, अरूलाई सतायो भने तिमीलाई पीडा मिल्छ, यति नै हो। अथवा अर्कालाई जुन व्यवहार, अर्काले तपाईँलाई जुन व्यवहार गर्दा राम्रो लाग्दैन त्यो व्यवहार तपाईँले अरूलाई नगर्नु, यो नै शास्त्रको सार हो। शास्त्र सारक। सवतार प्रयोजनम, भगवानले अवतार लिनुको प्रयोजन के हो त? भगवानले अवतार लिनुको प्रयोजन भनेका जब जब पृथ्वीमा अधर्म बढ्दै जान्छ सज्जन, जब जब अधर्मको हाबी भएर आउँछ तब भगवान प्रत्येक युगमा अवतार लिनुहुन्छ र दुष्टको संहार गर्नुहुन्छ। हो, दुष्टको संहार गर्नको निमित्त र भक्तलाई दर्शन दिनको लागि भक्तको भावनालाई बुझेर भगवानको अवतार लिनुहुन्छ। सवतार प्रयोजनम। किङ कर्म, अब के के कर्म गर्नुभयो भगवानले? रावण आदिको वध गर्नुभयो, कंस आदिको वध गर्नुभयो, पृथ्वीलाई भूभार हरण गरेर पृथ्वीलाई एउटा एक छत्र शासन गर्नुभयो। अनि अन्तिममा धर्म ज्ञान दिविसह, जब अन्तिममा भगवान आफ्नो धाम जानुभयो त्यतिखेर धर्म र ज्ञान पनि साथ साथमै गए। भक्तवत्सल भगवानको आनन्द कन्द भगवानको। आउनुहोस् एउटा भजन श्रवण गरौँ, किनकि।